चन्द्रबाबु, आज कक्षा 9 र 11ले 11मा विज्ञान र कम्प्युटर इन्जिनियरिङ पढ्ने बाबु नानीहरूको लागि कक्षा 10 र कक्षा 12का सोही समूहका बाबु नानीहरूले गरेको यस welcome प्रोग्रामका सभाध्यक्ष सौरभ कुमार, विशेष अतिथि ब्लक ए का इन्चार्ज बसन्तराज चापागाईं, उहाँ यो पुरै ब्लकको इन्चार्ज पनि हुनुहुन्छ, यहाँभित्र जति अरू विषयहरू चले पनि, अनि इङ्ग्लिस मिडियम स्वतः नै हुनुहुन्छ, यो ब्लककै इन्चार्जको रूपमा उहाँ हुनुहुन्छ। र अझ तपाईँहरूलाई स्पष्ट पार्दा उहाँ सहायक हेड सर बराबरको पावरमा रहनुभएको छ। यसै गरी कम्प्युटर इन्जिनियरिङ इन्चार्ज केवल खनेत सर, यहाँ कम्प्युटर र विज्ञान विषय पढाउने मेरा अनन्य मित्र शिक्षक साथीहरू, यसै गरी यस विद्यालयमा कक्षा 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ र कक्षा 11 र 12 मा विज्ञान विषय पढ्ने प्यारा प्यारा बाबु नानीहरू, सर्वप्रथम आजको यो कार्यक्रमको महत्त्वका बारेमा म तपाईँहरूलाई थोरै जानकारी दिन चाहन्छु। कक्षा 10 र कक्षा 12 ले कक्षा 9 मा आउने नयाँ भाइ बहिनीहरूलाई र कक्षा 11 का दाइ दिदीहरूलाई कक्षा 10 ले, 12 का बाबु नानीहरूले 9 र 11 मा आउने भाइ बहिनीहरूलाई जुन यो welcome programme राख्नुभयो, यो प्रोग्रामले नयाँ आउने भाइ बहिनीहरूलाई के हुन्छ त भन्दा कतिपय टाढाबाट आएको हुन सक्नुहुन्छ, कतिपय पहिलोपटक यो विद्यालयमा आएको हुन सक्नुहुन्छ, कोही चिनेको छैन, कस्तो पढाइ हुने होला, एउटा अन्यलताको बिचमा आत्मीयता बढाउँछ। नयाँ भाइ बहिनीहरूले पुराना दाइ दिदीहरूबाट धेरै कुरा चाहिँ सिक्न सक्नुहुन्छ। यसले गर्दा एक आपसमा अन्तर्क्रिया हुन्छ, घुलमेलन हुन्छ अनि सिकाइलाई सहज हुन्छ, सिकाइ सजिलो हुन्छ। त्यसकारण यो welcome programme उहाँहरूले राख्नुभयो। यसै welcome प्रोग्रामको माध्यमबाट म पनि कक्षा 9 र 11 मा कम्प्युटर इन्जिनियरिङ र साइन्स पढ्न आउने बाबु नानीहरूलाई विद्यालयको तर्फबाट, म प्रधान अध्यापकको तर्फबाट हार्दिक स्वागत गर्दछु। मलाई यति ठुलो अवसर दिनुभयो, नवआगन्तुक बाबु नानीहरूलाई स्वागत गर्ने अवसर। यो अवसर दिनका निम्ति 10 र 12 का बाबु नानीहरूले धेरै समय खर्चिनु भएको छ, आर्थिक खर्चिनु भएको छ, डेकोरेसन गर्नुभएको छ, खाजा नास्ताको व्यवस्था गर्नुभएको छ। त्यसकारण उहाँहरू विद्यालयको तर्फबाट, मेरो तर्फबाट धन्यवादको भागीदार हुनुहुन्छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कक्षा कोठाभित्रै प्रवेश गरेर तपाईँहरूलाई पढाउने गुरुहरूले अगाडि नै भनिसक्नुभयो कम्प्युटर इन्जिनियरिङ र साइन्स विषयको महत्त्वको बारेमा। म धेरै कुरा यहाँ तपाईँहरूलाई त्यो बारेमा भन्दिनँ। म मात्रै के भन्छु भने अहिले बढ्दै गरेका, पढ्दै गरेका, भोलि भविष्यका कर्णधार, देश निर्माता, संसारमा देशको नाम फैलाउने, संसारमा आफूलाई चिनाउने व्यक्तित्वहरूले कुन विषय पढ्छन् भन्दा कि साइन्स पढ्छन् कि इन्जिनियरिङ पढ्छन्। त्यसका विभिन्न शाखाहरू त हुन्छन् नै, त्यो मध्ये हाम्रो यो विद्यालयमा कम्प्युटर इन्जिनियरिङ सम्बन्धी विषय हामीले पढाइरहेका छौँ। 9 देखि 12 सम्म, 11 र 12 मा साइन्स पढाइरहेका छौँ। संसारकै यी राम्रा विषयहरू हुन्। तपाईँ नासामा जानु पर्यो भने पनि त्यहाँ फिजिक्स पढ्नुपर्छ। Am right Bharat sir? Physics पढेको मान्छे मात्रै नासामा जाने हो, जो संसारको ठुलो वैज्ञानिक आविष्कार केन्द्र मानिन्छ। तपाईँ चन्द्रमामा जान पनि फिजिक्स नै पढ्नु पर्यो। तपाईँले ठुल्ठुला चाहिँ मानव चाहिँ ऊर्जाका कारखानाहरू विकास गर्नु पर्यो, तपाईँहरूले केमिस्ट्री नै पढ्नु पर्यो। तपाईँहरूले नयाँ नयाँ वैज्ञानिक खोजहरू गर्नु पर्यो, त्यतिखेर नि केमिस्ट्री नै पढ्नु पर्यो।
तपाईँ भोलि गएर संसारमा उत्पत्ति भएका र हुन सक्ने रोगहरूको अध्ययन गर्ने हो भने बायोलोजी नै पढ्नु पर्यो। त्यो साइन्स बामे सर्ने ठाउँै यही हो। यो ढोकाबाट नगएसम्म ती ठुल्ठुला ठाउँहरूमा पुग्न सकिँदैन। तपाईँहरू त्यो कक्षा कोठामा बस्नुभएको छ, भोलि त्यही कक्षा कोठाबाट निस्केको एउटा झिल्कोले संसारलाई परिवर्तन गरिदिन सक्छ। एकजना पूर्ण रूपले सफल भयो भने संसार परिवर्तन हुन सक्छ। योभन्दा अरू संसारमा कुनै विषय नै छैन। अब्बल हुनका लागि, राम्रो हुनका लागि, संसार परिवर्तन गर्नका लागि। त्यसकारण तपाईँहरूले त्यो विषय पढेकोमा म तपाईँहरूलाई बधाई दिँदै उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दछु। अब थोरै पढाइको बारेमा पनि भन्नु पर्यो। यो विषय पढ्नु, भानुदयमा आएर भर्ना हुनु नथिङ, यो ठुलो कुरो हुँदै होइन। यो पढेर सफल हुनु ठुलो कुरो। तपाईँहरू आउनुभयो भन्दैमा चाहिँ म खुसी हुँदिनँ। तपाईँहरू जानुभयो, जाँदा के गर्नुभयो? अभि पराजुलीले चाहिँ 3.77लाई टपेर थोरै जिपिए ल्याउनु भयो। उनीहरूले अहिले पुरै छात्रवृत्तिको निम्ति फेरि विद्यालयले सिफारिस गर्नुपर्ने हुनाले ती पास भएका बाबु नानीहरूले पुरा सिफारिस लिएर अहिले पुल्चोक क्याम्पसदेखि लिएर देशभरिका पोखरा युनिभर्सिटीदेखि लिएर पूर्वाञ्चल युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटीदेखि लिएर त्रिभुवन युनिभर्सिटीमा उहाँहरूले चाहिँ जानकारी लिइरहनु भएको छ। तपाईँहरू भोलि 12 पास भएर जाँदा अभि पराजुलीलाई टपेर जानुभयो, 3.77 भन्दा माथि ल्याउनु भयो। प्रतीक शर्मा 3.74 भन्दा धेरै ल्याउनु भयो। अनि हाम्रो राजेन्द्र 3.65, त्योभन्दा धेरै ल्याउनु भयो। त्योभन्दा अगाडिकाले पनि ल्याएका छन्। तपाईँहरूले अहिले थाहा पाएको, यहाँ पढ्दा पढ्दै थाहा पाएको रिजल्ट मैले बताएको। र तपाईँहरू राम्रो ठाउँमा फेरि पढ्न सुरु गर्नुभयो डिप्लोमाको निम्ति। त्यसपछि थप यहाँबाट पढेर गएपछि केही मेहनत गरेपछि, मेहनत गर्नका लागि काम गर्दै मेहनत गर्दै गर्छु भने पनि हुन्छ। अहिले भाइ बहिनीहरू त्यही नै गर्छन्। अथवा घर परिवारले धान्न सक्छ भने शुद्ध मेहनत गरेर अझ सफलता पाउन पनि सकिन्छ। त्यसरी चाहिँ तपाईँहरूले एउटा सक्षम भएर यहाँबाट निस्केर जानुभयो भने तपाईँहरू अझ धेरै बधाईको पात्र हुनुहुनेछ। त्यो सफलता तपाईँहरूलाई मिलोस्। मैले यहाँ यो भनिरहँदा अहिले कक्षा 12मा 4 जिपिए कसैले ल्यायो नेपालभरिबाट? कसैले ल्यायो? कसैले ल्याएन। कुनै पनि विषयमा ल्याएन 4 जिपिए 12मा। एसएलसीमा 4 जिपिए कसैले ल्याएको छैन अहिले यो साल। यो सालको टप जिपिए भनेको 3.96 हो। हाम्रो विद्यालयबाट पनि 3.77 ल्याउनु भयो भने त्यो त ठुलो कुरो छँदै छैन। हामी नै नेपाल टपर पनि बन्न सक्छौँ। त्यस्तो किसिमको योजना राखेर तपाईँहरू आजैबाट पढ्न सुरु गर्नुपर्छ। तपाईँहरू यो कक्षा कोठाभित्र भएका दुई चारजना आज एब्सेन्ट हुनुहोला, तपाईँहरू नै यो विनय त्रिवेणी गाउँपालिकाबाट एउटा राम्रो बन्छु भनेर यहाँ आउनुभएको हो। त्यति मात्र होइन, हामीले नेपालभरि बस्ने नेपाली हाम्रै दाजुभाइहरू हुन्, सबै हामी एक हौँ भनेर हामीले विज्ञान, कम्प्युटर इन्जिनियरिङ पढ्नका निम्ति 753वटै पालिकाबाट आए पनि हामी समान किसिमले हेर्छौँ। त्यसकारण तपाईँहरू यहाँ जति हुनुहुन्छ, जहाँ जहाँबाट आउनुभएको छ, तपाईँहरूले त्यो मर्मलाई बुझेर आज welcome प्रोग्राममा प्रिन्सिपल सरले welcome गर्नुभयो, तर फेरि बिदाई प्रोग्राममा चाहिँ राम्रो अङ्क ल्याएको भनेर बधाईसहित गर्न पाउनुहुनेछ भन्ने विश्वास पनि तपाईँहरूले दिलाउनुपर्छ। त्यसको निम्ति पनि म तपाईँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। अब मैले तपाईँहरूलाई भन्न नपर्ने कुरो हो, तर तपाईँहरूको गार्जेन्स भनेको यो स्कुलभित्र म र शिक्षक साथीहरू नै हो। शिक्षक साथीहरू मात्रै होइन, सेक्युरिटी पनि हो, आयाहरू पनि हो, कर्मचारी पनि हो। किन भन्दा तपाईँहरू बा आमाबाट टाढा हुनुहुन्छ, घर परिवारबाट यहीँ नजिकै भए पनि छोडेर यहाँ आउनुभएको छ भने यो कम्पाउन्डभित्र हामी गार्जेन्स हो। गार्जेन्सले पोजिटिभ नेगेटिभ दुवै कुरा चाहिँ देखाइदिनुपर्छ। भानुदय नमुना माविमा कम्प्युटर इन्जिनियरिङ र साइन्स सञ्चालन हुनाले तपाईँहरूलाई कति फाइदा भएको छ, यो बारेमा पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। किन बुझ्नुपर्ने हुन्छ भने संसारकै उत्कृष्ट विषय नासादेखि चन्द्रमासम्म तपाईको संचारको क्षेत्रमा चाहिँ भूपग्रह सेटेलाइट छोड्नेदेखि लिएर जमिन मुनिको तेल निकाल्ने सम्मका विषयहरू तपाईहरुले यहीँ पढ्ने रहेछ। यति संसारमा कम्पिटिसन गर्न सक्ने विषय पढ्दाखेरि धेरै थोरै खर्च चाहिँ अवश्य लाग्छ, तर तपाईहरुलाई लाग्दैन है। किन भन्दा भानुदयले प्रतिभावान विद्यार्थी खोज्या छ, क्षमतावान विद्यार्थी खोज्या छ। बाआमा चेतनशील नभएको कारणले गर्दा उसले विज्ञान पढ्ने बाटो देखेन, बाआमा गरिब भएको कारणले गर्दा उसले विज्ञान पढ्ने बाटो देखेन, अथवा धनी भए पनि बाबुआमाले बाहिर छोराछोरीलाई पठाउन चाहँदैनन्, अझ छोरीहरूलाई त पठाउनै चाहँदैनन्। अझ पनि हाम्रो समाज ट्रेडिसनल खालको छ। त्यसरी धनी बाबुआमाले पनि बाहिर पठाएर नपढाउने, तर यहीँ नै पढ्न पायो भने पढ्न चाहने नानीहरू बाबुहरूको लागि यो एउटा गिफ्टको रूपमा सञ्चालन गरिएको छ। त्यो गिफ्ट भनेको के भने, अहिले बसन्त सरले भन्नुभयो 45 जना 48 जनाको कोटा हो हाम्रो 9 कक्षामा, अहिले 45 जना पुग्नु भएको छ, अझ 3 जना त्यहाँ पुग्नु भएको छैन। प्रत्येक विद्यार्थीको निम्ति अगाडि एक एकवटा कम्प्युटर वा ल्यापटप राखेर पढाउने कुरा चान्ने चुन्ने कुरा छैन। यदि बाबुआमालाई त्यसको भार पार्ने हो भने कति पर्थ्यो होला? फर्निचर सहित कम्प्युटर राखेर चाहिँ पढाउने कुरालाई कतिको महत्त्व दिनुभएको छ? ल्याबमा सानातिना चाहिँ सामानहरू टुटफुट भइरहेका हुन्छन्, तिनलाई चाहिँ पटक पटक ल्याउने कुरा र त्यहाँ व्यवस्थापन गर्ने कुरालाई तपाईँहरूले कतिको महत्त्व दिनुभएको छ? तपाईँहरूलाई अहिले यो स्मार्ट बोर्ड तपाईँहरूमध्ये कतिजनाले त पहिलो पटक यहीँ आएर देख्नुभयो होला। यो देशका धेरै विद्यालयहरूमा छैनन्। आइसालबाट तपाईँहरूको कोठा कोठामा पुर्याउने मेरो लक्ष्य छ। यसबाट तपाईँ आफै पनि पढ्न सक्नुहुन्छ, सबै कुरो यसमा आउँछ, आउँछ नि हैन? सबै कुरो यसमा आउँछ। यसबाट पढ्ने कुरा पनि चान्ने चुन्ने कुरा छैन। साइन्स पढ्ने बाबु नानीहरूको लागि माइक्रोस्कोपदेखि लिएर त्यो जुन ल्याबमा मेटेरियलहरू छन् ती फ्रीमा उपयोग गर्ने कुरा पनि चान्ने चुन्ने कुरा छैन। प्रत्येक पटक ती रगत जाँच्ने साना साना किटहरूदेखि लिएर ती जुन एकपटक खोलेपछि बिग्रिन्छन् तिनलाई पटक पटक ल्याएर खर्च पुर्याउने कुरा पनि सानो कुरा होइन। यो सबै विद्यालयले यो सुविधा दिन सक्दैनन्। प्राइभेटमा गएर घर छोडेर कसैले 11 र 12 साइन्स पढ्छ भने त्यसले 11 र 12 पुरा गर्दाखेरि 50 लाख रुपियाँ तिर्नुपर्छ, खानासहित सबै बसेको होस्टल सोस्टल आदि इत्यादि 50 लाख रुपियाँ चुकाउनुपर्छ। 9 देखि 12 सम्मकोले 80 लाख जति चुकाउनुपर्छ कम्प्युटर इन्जिनियरिङवालाले। तर त्यो सबै तपाईँहरूको बचत भइरहेको छ। तपाईँहरूको बुवा आमासँग त्यति पैसा थियो कि थिएन, त्यति पैसा खर्च गरेर पढाउन सक्नुहुन्थ्यो कि हुन्थेन, तर तपाईँहरूले त्यो अवसर पाउनुभएको छ। त्यो अवसरलाई तपाईँहरूले राम्रोसँग सदुपयोग गर्नु पर्यो। पैसामा मात्रै मैले तुलना गरेको छैन। मैले भने नि, हामीले पढाएको कक्षा कोठाबाट एउटा मात्रै झिल्को संसारमा देखियो भने संसार परिवर्तन गरिदिन्छ, मलाई पनि परिवर्तन गरिदिन्छ। त्यो आशा गरेको छु मैले। एउटाले मात्रै धेरै राम्रो काम सबैले गर्नुहुन्छ, अरूले भन्दा फरक र अझ राम्रो काम गरिदिनु भयो भने मेरो जीवन समेत परिवर्तन हुन्छ भन्ने अपेक्षा गरेको मान्छे। त्यसकारण तपाईँहरूको बुवा आमासँग त्यति लगानी गरेर यी विषय पढाउन सक्ने क्षमता थियो कि थिएन त्योतिर म जान्न। तर भानुदय नमुना माध्यमिक विद्यालयमा प्रिन्सिपलले जुन कमिटमेन्ट गरेको छ, बाहिरबाट आउने बाबु नानीलाई साइन्स पढ्नका निम्ति दाल भात तरकारी खुवाएर फ्रीमा पढाइन्छ, कम्प्युटर इन्जिनियरिङ बाहिरबाट आउने बाबु नानीहरूको निम्ति फ्रीमा पढाइन्छ, यो कमिटमेन्ट हरदम पुरा छ। तपाईँहरू जस्तो यसको सुविधा लिएर धेरै विद्यार्थीहरू गइसक्नु भएको छ। हामीलाई आशा छ यहाँबाट पास आउट भएर बाहिर जानुभएका विद्यार्थीहरूले पनि अहिले के भन्न लाउनुभयो थाहा छ? स्वदेशमा बस्नेहरूले पढ्दै हुनुहुन्छ, विदेशमा बस्नेहरूले डलर कमाउन लाउनु भएछ। एकजना विद्यार्थी अमेरिका पुगेको, कम्प्युटर साइन्स पढेर पुगेको विद्यार्थीले मलाई चाहिँ अनलाइन फोन गरेर भन्दै थिइन्, त्यो कम्प्युटर इन्जिनियरिङ र साइन्सको त सर म यहाँ खाएको सबै तलब दिन तयार छु, तर तपाईँहरूले जसरी पनि बचाएर राख्नुपर्छ, सबैले पढ्न पाउनुपर्छ। त्यो मैले बल्ल यहाँ आएर बुझेँ भनेर उनी अमेरिका गएर बुझेर फोन गरे।
भनेपछि अहिले तपाईहरुलाई फेरि के अरे सस्तो बेसार पखाला लाग्छ भने जस्तो नहोस्। यो सरकारी पैसा हो, हामीले जति खाए नि हुन्छ भने जस्तो नहोस्। सरकारी पैसा त माग्न मजाने हो, माग्ने हो, सरकारसँग माग्ने हो, सरकारले नभए इन्डिभिजुअल व्यक्तिसँग माग्ने हो, नभए धन कमाएका धनीहरूलाई पनि थ्रिटेन दिएर माग्ने हो। तिमीले यी बच्चाहरूको निम्ति खर्च गरेनौ भने तिम्रो उद्योग 2 दिनमा ठप्प पारिदिन्छु भन्न नि मैले पछि पर्नु पर्दैन। त्यो म भन्छु, त्यति हिम्मत छ तपाईँहरूको प्रिन्सिपलसँग। त्यसकारण तपाईँहरूले पढिदिनुहोस् मात्र, तपाईँहरूले राम्रो बनिदिनुहोस् मात्र। चाहे तपाईँहरू धनी हुनुहोला, चाहे तपाईँहरू गरिब हुनुहोला, चाहे बुवा आमाले यो शिक्षा दिन सक्नुहुन्छ कि सक्नुहुन्थेन, सक्नुहुन्थ्यो होला, चाहे सक्नुहुन्थेन होला, तपाईँहरू सबै समान हो, सबैलाई समान अवसर हो। तपाईँहरूले यसको निम्ति पढ्नै पर्छ, तपाईँहरू राम्रो हुनै पर्छ। अति राम्रो भनेको झिल्को हो, त्यो संसार राम्रोले देश चम्काइदिन्छ, अति राम्रोले संसार चम्काइदिन्छ। यिनै कक्षा कोठामा बसेका यिनै अनुहारबाट त्यो संसार चम्काउने बच्चाहरू पनि हामीले देखिरहेका छौँ, खोजिरहेका छौँ। त्यसको निम्ति हामीले मागेर, जोगेर, थर्काएर, धम्काएर तपाईँहरूलाई फेरि माया गरिन्छ, फेरि यो नसोच्नु नि, जहाँ भन्नुपर्ने हो त्यहाँ भनिन्छ। हामीलाई यहाँका यी फिरफिरे क्रसर उद्योगहरूले ल्याउ पैसा नत्र तिम्रो बन्द गरिदिन्छु, हाम्रो प्राकृतिक साधन स्रोत लुटेका छौ भन्न पनि म पछि पर्दिनँ भने तपाईँहरू किन चिन्ता मान्नु भएको छ? ढुक्क पढ्नुहोस्। गाउँघरमा यस्तो पढ्ने अवसर नपाएर छटपटिरहनु भएको साथीहरू हुनुहुन्छ भने बोलाउनुहोस्, हामी पढाउँछौँ। अब रह्यो कुरो पढ्नका लागि यो विद्यालयमा दुईटा कुरा तपाईँहरूले बुझिराख्नुहोस्। एउटा कुरा सरहरूले भन्नुभयो अनुशासन। अनुशासन भन्ने बित्तिकै अनुशासन र शिक्षा वा ज्ञान, शिक्षालाई अर्को अर्थमा ज्ञान, ज्ञान नपाएसम्म त भएन फेरि होइन राम्रो बन्नलाई। अनुशासन र ज्ञान जोडिएका हुन्छन्। अब तपाईँहरू अनुशासन त पालना गर्नै पर्छ। बिहान कति बजे उठ्ने, आज प्रोग्राम थियो जसको यहाँ मैले कामै थिएन, रातभरि सुतेर निन्द्रा पुऱ्याउनु पर्ने, यहाँ हाई गरेको देखाएको छु, हाई गरेकै देखाएको छु कि कोहीलाई निन्द्रा लागिरहेको छ, त्यो अनुशासन भएन। कतिखेर सुत्ने, कतिखेर उठ्ने, कतिखेर पढ्ने भन्ने कुरा तपाईँहरू कोसँग कसरी बोल्ने, कक्षामा डिसिप्लिन कसरी मेन्टेन गर्ने, खाना खाने ठाउँमा आमासँग कस्तो बोली बोल्ने, घरको आमा हुन् यहाँ खाना दिने मान्छे, गार्जेन्स हुन्, कसरी बोल्ने, कक्षा कोठामा कसरी बस्ने, साथीहरूसँग कसरी बोल्ने, यो कुरा अनुशासनभित्र पर्छ। अनुशासन बिना ज्ञान प्राप्त हुँदैन। तर तपाईँहरू फोकटमा कसले ल्याएर कसरी दिएछ भनेर भातका डल्ला लगाएर पछाडि पछाडि फालिदिने, यो काम नगर्नु होला। अहिले सबभन्दा अनुशासन बिग्रेको ब्लक भनेको तपाईँहरूको भएको छ। म हेरिरहेको छु, सिसी क्यामेराबाट हेरिरहेको छु, धुई धुई बाहिर निस्किया छ, भित्र गएको छ, बाहिर निस्किया छ, भित्र गएको छ, टाइम बर्बाद। तपाईँहरूले टाइम बर्बाद गर्न पाउनुहुन्न। अनुशासन भएन त्यहाँनिर। एक दिन सर नआए पनि त्यो बेला तपाईँहरूको चाहिँ कार्यकलाप गर्ने, ल्याबमा गर्ने हो कि कक्षा कोठामा गर्ने हो कि त्यो सेड्युल हुनु पर्यो। मैले सरहरूलाई प्रत्यक्ष निर्देशन दिएको छु, यहीँ पनि म भन्छु, तपाईँहरू कुनै दिन एब्सेन्ट हुनुहुन्छ भने तपाईँहरूको पिरियडमा बच्चाले कक्षा कोठामा के गर्ने हो तपाईँहरूले टास्क दिएर मात्रै बिदा लिनु होला। उहाँहरूको एक मिनट पनि वेस्ट भयो भनेदेखि उहाँहरूले राम्रो गर्न सक्नुहुन्न, त्यसमा दोष भोलि तपाईँहरूलाई पनि आउँछ। अहिलेसम्म राम्रो गर्नुभएको छ, टिमवर्क मिलेको छ, म एक्लैले गर्ने पनि होइन, सरहरूको राम्रो टिमले सहयोग गरिरहेको छ। त्यसकारण चाहिँ अनुशासन तपाईँहरूले एकदम फलो गर्नुपर्छ। तपाईँहरू त यस्तोसम्म हुनु पर्यो कि बाटो हिँड्दा ढुङ्गा रहेछ भने तर्काइदिने, सानो बाबुहरू लोट्छ कि भनेर वरिपरि झार छ भने पनि फुर्सदमा टिप्दिने, यताउति फुल छैन भने फुल रोपिदिने, त्यो कला सिक्न पर्यो। बढी हो हल्ला पढ्ने बेलामा यता र उता, भित्र र बाहिर, पोहोर परारकालाई धेरै पिसाब लाग्दैन थियो, अहिले फेरि 9 कक्षा आएका धेरैलाई पिसाब लाग्छ कि टोयलेट जानेको ताती जुनसुकै घन्टी। तपाईँहरूलाई घन्टी व्यवस्थापन कसरी गरेको? 10 बजे गएपछि बिचमा एकचोटि मात्रै बढीमा निस्किने, नभए 3 घन्टासम्म मान्छेले आफ्नो दिसा पिसाबलाई कन्ट्रोल गर्न सक्छ। एक बच्चा इन्टरभल हुन्छ अनि इन्टरभलमा जाने हो। तपाईँहरू भित्र र बाहिर किन गर्नुभएको छ? त्यो पढ्न मन नलागेर। त्यस्तो हो भने प्लिज त्यो ठाउँ खाली गरिदिनु होला।
इङ्ग्लिस मिडियम छ उता जानु होला, नेपाली मिडियम छ उता जानु होला। अल्छीले पढ्दैन यो विषय। यो राम्रो विषय हो, मेहनतीले मात्रै पढ्छ। अब रहेको कुरो अनुशासन बुझिहाल्नुभयो, खाने, बस्ने, उठ्ने, हिँड्ने, डुल्ने, बोल्ने, नमस्कार गर्ने, यी सब कुरा अनुशासन, यो राम्रो गर्नु होला। यो नभएसम्म ज्ञान प्राप्त हुँदैन। अब ज्ञानको कुरो के हो? कम्प्युटर इन्जिनियरिङ र साइन्स पढ्नु भएको छ, मानौ यहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङको अलिकति प्र्याक्टिकलले नजानेको कुरा छ भने तपाईँहरूको दायित्व भनेको सबै कुरा टेन्सन मुक्त छ, खाना बस्न यताउति सबै भने तपाईँहरू सरहरूसँग question, again question, next question, 3 पटक क्वेसन गरेर सोधेर भए पनि त्यो कुरा बुझ्नुपर्छ। कुरा बुझायो हो नि? ज्ञान प्राप्त गर्नका निम्ति करिकुलममा जति पनि तपाईँहरूलाई चाहिँ पढ्नका लागि दिइएको छ, प्र्याक्टिसको लागि अभ्यास दिइएको छ, ल्याबमा लैन्छ, ती कुराहरूलाई तपाईँहरूले कम्प्लिटली 100मा 100 जानेकै हुनुपर्छ। बल्ल हामीले देखेको सपना के हुन सक्छ? पुरा हुन सक्छ। त्यसको लागि अनुशासन हुनु पर्यो। अनुशासन भएपछि कम्प्लिटली ज्ञान पाउने कुराहरू रहन्छ। र यो विद्यालयमा 4-5 वटा काम तपाईँहरूले भुलेर पनि गर्नु हुँदैन। यो आजै भनेको छु मैले। अरू कसैले गर्यो भने पनि प्रिन्सिपल कहाँ नल्याउनुहोस्, बरु सम्झाउनुहोस्। संसारमा मान्छेको प्रजाति एउटै छ, यसमा पुरुष र महिला दुईटा चाहिँ प्रकृतिले व्यवस्था गरिदिएको छ। त्यो बाहेक जात भातको आधारमा कुनै भेदभाव नगर्नु होला, चाहे साथीहरूलाई होस्, चाहे बाहिर समाजमा होस्। यो चाहिँ हाम्रो समाजले विकृतिको रूपमा भित्र्याएको एउटा परम्परा हो। यसको निम्ति तपाईँहरू आफू पनि बोली वचनमा सही हुनु पर्यो, साथीभाइसँग सही व्यवहार गर्नु पर्यो। जातीय विभेद पूर्ण रूपले निरुत्साहित गर्नुपर्छ हामीले। त्यो तपाईँहरू बिच पनि त्यो राम्रो भावना बढ्दै जाओस्, बाहिर समाजमा पनि त्यो होस्। धार्मिक विभेद, धर्म भनेको मनको इच्छा अनुसार मान्ने हो। चाहे तपाईँ हिन्दू हुनुहोस्, चाहे तपाईँ क्रिस्चियन हुनुहोस्, चाहे तपाईँ मुस्लिम हुनुहोस्, चाहे तपाईँ इसाई हुनुहोस्, तपाईँको इच्छाको कुरो, व्यक्तिगत इच्छाको कुरो। एउटाको इच्छालाई अर्काले चाहिँ त्यहाँनिर के गर्न मिल्दैन, लियाउन मिल्दैन, खिसिट्युरी गर्न मिल्दैन। त्यो किसिमको भेदभाव पनि हुँदैन यहाँ। जातीय भेदभाव, धार्मिक भेदभाव, त धनी म गरिब, त ठुलो म सानो, त बलियो म निर्दो, त निर्दो म बलियो, यी प्रकारका भेदभावहरू यो विद्यालयमा हुँदैनन्। यो चाहिँ क्लियर हुनुहोला। यस्तो विभेदमा थोरै पनि तपाईँहरू गल्ती गर्नुभयो भने गल्तीको हद अनुसार तपाईँहरूलाई यो विद्यालयबाट सिधै निकालिदिन सकिन्छ। किन भन्दा एकजनाले गर्दा विद्यालय विवादित हुनु हुँदैन। यी कुराहरू तपाईँहरूले चाहिँ मान्नु पर्यो। र तपाईँहरूलाई मैले भने, तपाईँहरूको हाम्रो सिस्टम अनुसार खाने बस्ने होस्टेलको कोठाहरू सरसफाइ हुनु पर्यो, त्यो अनुशासनभित्र पर्छ है। अब यहाँ कहिले कहिले के हुन्छ, अहिले 9 कक्षाको आएर झगडा गर्नु स्वाभाविक हो। 10 कक्षाकोले चाहिँ नयाँ 9 कक्षा भाइ आयो भने सँगै सुत्न दिन्न। स्कुलले व्यवस्था गर्दा गर्दै एउटालाई एउटा खाट पुऱ्याउन त सकेको छैन नि त। त्यो सक्ला भोलि, तर त्यो बेलासम्म त भाइहरू आए अथवा यता गर्ल्स होस्टेलमा दिदीबहिनीहरू आए भने त एकअर्कामा सेयरिङ गरेर मिलेर बस्ने खाने सिक्नु पर्यो। मेसमा चाहिँ आफ्नो आफ्नो पालोमा ठिक समयमा गएर खान सिक्न पर्यो। आफूलाई धेरै खान मन छैन, आमाले धेरै हालिदिनु भयो, आमा नै भन्ने त्यहाँ खाना बनाउनेलाई, आमाले धेरै हालिदिनु भयो भने म आधा खान्छु भन्ने, बच्यो भने बरु दिउँसो नास्ताको रूपमा अमेरिका 7 दिन पकाएको बासी भात राखेर अनि त्यहाँबाट भुटेर फ्राई राइस भनेर खान्छन् भने हामीले नि चट्ट घिउ हालेर भुटेर 4 घन्टापछि खाने के फरक पर्छ? फरक पर्दैन नि। हामीले ग्रेनलाई वाटरलाई जोगाउनुपर्छ, खानेकुरा दानालाई वाटरलाई होइन जोगाउनुपर्छ, सरसफाइमा ध्यान दिनु पर्यो। अनि होस्टेलमा हल्ला गर्नु भएन, बाहिर जाँदा मोनिटरको व्यवस्था छ, मोनिटरलाई सोधेर जानु पर्यो, आमालाई सोधेर जानु पर्यो, अनि सेक्युरिटीलाई सोधेर जानु पर्यो। यी कुराहरू तपाईँहरूले चाहिँ पालना गर्नै पर्छ। यो पालना गर्नु भएन भने तपाईँहरूलाई क्षमा चाहिँ हुँदैन। त्यसकारण मैले अहिलेसम्म भन्न खोजेका कुराहरू तपाईँहरूले के कति बुझ्नुभयो?
अब तपाईँहरूसँग म प्रत्यक्ष दिनदिनै आउन त भ्याउँदै भ्याउँदिनँ। यहाँ चाहिँ सानो पिजीदेखि यतापट्टि यो बाबु नानीहरू अहिले तपाईँहरू यहाँ कार्यक्रम गरिरहनु भएको छ, उता सबै कक्षाहरू चलिरहेका छन्। म विभिन्न ठाउँमा जानुपर्ने हुन्छ, बैठकहरू, सेमिनारहरू, होइन। अब अन्त चाहिँ मैले सामाजिक, भौतिक, आर्थिक सबै व्यवस्थापन गर्न पर्ने हुनाले तपाईँहरूलाई चाहिँ मसँग विशेष काममा मात्रै भेट हुन सक्छ। त्यसकारण तपाईँहरूलाई चाहिँ कम्प्युटरको लागि केवल सर हुनुहुन्छ, अनि त्यहाँबाट गएर साइन्स र अरू इङ्ग्लिस मिडियम प्लस कम्प्युटर पनि हो, उहाँ कम्प्युटरको पनि इन्चार्ज हो। हामी यहाँ भन्नाले यो ब्लकभित्रकै इन्चार्ज भएको हुनाले बसन्त सरलाई तपाईँहरूले त्यो समस्याको बारेमा भन्न सक्नुहुन्छ। त्यस कारण यो कुरो चाहिँ तपाईँहरूले आफ्नो नोटिसमा राख्नु पर्यो। अब एउटा मात्रै कुरो भन्छु, तपाईँहरू कम्प्युटर इन्जिनियरिङ र साइन्स पढेपछि यो स्कुलमा एक्स्ट्रा एक्टिभिटिज भएन, फुटबल खेलाएन, भलिबल खेलाएन, हाई जम्प भएन, लङ जम्प भएन नभन्नु होला। हामीले बुझेको कुरो के हो भने ठुलो समूहलाई एकैचोटि त्यसरी डिभिजन गरेर खेलाउँदाखेरि साधन स्रोत बढी लाग्ने, ओलम्पिकमा गएर आएको मान्छे पनि अहिले कुल्ली हुने, नपढेसम्म आत्मनिर्भर भएर जागिर खान सकिँदो रहेछ। त्यस कारण हामीले एक्स्ट्रा एक्टिभिटीतिर कम रुचि दिएका छौँ। त्यस कारण त्यो नभन्नु होला। तपाईँहरूको एक्स्ट्रा एक्टिभिटिज भनेको विज्ञान प्रदर्शनीहरू हुन्छ, ल्याबमा काम हुन्छ, त्यो इन्टरटेनमेन्ट भएन हाम्रो भन्नु होला, रमाइलो। तपाईँहरू 365 दिनमा जम्मा 2 दिन मात्रै रमाइलो गर्ने हो, एउटा स्वागत कार्यक्रममा, एउटा बिदाई कार्यक्रममा। त्यो बाहेक 363 दिन पढ्ने नै हो। हाँस्न त फेरि एकअर्कामा हाँस्नु होला नि, फेरि हाँस्नु होला यसो बसेको बेलामा चाहिँ, होइन, गीतहरू गाउनु होला यसो फुर्सद छ भने, नाच्नु होला, त्यो छुट्टै कुरो हो। तर आज उफ्री उफ्री नाच्नु होला 1:15 बजेपछि, किनभन्दा अरू घर जानुहुन्छ, तपाईँहरू मजाले नाच्नु होला। आज र बिदाईको दिन मात्रै हो तपाईँहरू, वर्षमा 2 दिन मात्रै इन्टरटेनमेन्ट हो तपाईँहरूको लागि, नत्र तपाईँहरूलाई समय नै छैन। 24 घन्टामा तपाईँहरू यो विषय पढेर अहिले मैले भने देशमा राम्रो गर्नेले सुत्ने भनेको 6 घन्टा हो, संसारमै झिल्को बनेर उज्यालो दिन्छु भन्नेले सुत्ने भनेको 5 घन्टा हो। त्यति नगरेसम्म र मेहनत गरेर त्यहाँ चाहिँ ध्यान नदिएसम्म तपाईँहरू सफल हुन सक्नुहुन्न। त्यस कारण यो मनोरञ्जन, अतिरिक्त क्रियाकलाप, यदि तपाईँहरूको स्वेच्छा छ भने व्यक्तिगत रूपबाट बिहान बेलुका प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूलाई कम्पिटिसनमा भने लैइन्छ। कहीँ दौडमा कम्पिटिसन छ, अहिले विश्वको 100 मिटर दौडको निम्ति 0.11 सेकेन्ड, 11 सेकेन्डमा चाहिँ विश्वको 100 मिटर दौडिनेले रेकर्ड कायम गरेका छ। तपाईँ 10 सेकेन्डमा 100 मिटर पार गर्नुहुन्छ दौडेर भनेदेखि तपाईँलाई किन नलाने ओलम्पिक? म लान्छु, बीसौँ लाख खर्च भयो भने लान्छु। तपाईँ विश्वकै तगडा मान्छे हो नि त। तर तपाईँले यहाँ हामीलाई घडी हेरेर दौडेर देखाउनु पर्यो। त्यो म दौडिन्छु भन्ने कसैको उद्देश्य छ भने बिहान बेलुका प्र्याक्टिस गर्न पर्यो, यता पढ्न पनि छोड्न भएन। नेपालकै रेकर्ड चाहिँ 0.16% छ, त्यो हेर्नु होला। आज मैले भनेको धेरै पुरानो पनि हुनसक्छ, नयाँहरूले प्रगति गरेर अगाडि पनि आएको हुनसक्छ। दौडमा अब होइन, हाई जम्पमा कति मिटर हानेको छ, फिट हानेको छ, हेर्नु होला। त्यो तपाईँहरू व्यक्तिगत प्रयास गरेर, अभ्यास गरेर तपाईँहरू म यसमा पनि राम्रो गर्न सक्छु अतिरिक्त कार्यकलापमा भन्नुहुन्छ भनेदेखि त्यसमा पनि विद्यालय फेरि पछि पर्दैन है, त्यसमा पनि हामीले लान्छौँ। तर हामीले पहिलो प्राथमिकता पढाइलाई नै दिएका छौँ। यति भन्दै यो स्वागत कार्यक्रममा जुन कक्षा 9 र 11लाई स्वागत गर्न पाइयो, पुनः स्वागत भन्दै यो आयोजना गर्ने कक्षा 10 र 12 का बाबु नानीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।